2052 साल फागुन 1 गते मङ्गलबारदेखि संविधान सभाको चुनाव, राजतन्त्रको अन्त्य गरी गणतन्त्र स्थापना, धर्मनिरपेक्ष लगायत 40 बुँदे माग राखेर तत्कालीन माओवादीले नेपालमा जनयुद्धको औपचारिक घोषणा गरेको थियो। सोही वर्षको माघ 23 गते तत्कालीन माओवादी नेता डाक्टर बाबुराम भट्टराईले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाएको ज्ञापन पत्र प्रधानमन्त्रीले रद्दीको टोकरीमा मिल्काइदिएपछि माओवादीले औपचारिक जनयुद्धको घोषणा गरेको थियो। माओवादी जनयुद्ध 2063 सालसम्म चल्यो। माओवादीको यही जनयुद्धका क्रममा करिब 13,000 सर्वसाधारणको ज्यान गयो। तर जनयुद्ध कालभरि एक भएका माओवादी शान्ति प्रक्रियामा आएपछि विभिन्न छचिरामा विभक्त भएका छन्। वर्षमा एक दिन जनयुद्धको दिन भने भाषणमा नेताहरूले माओवादीहरू एक हुनुपर्ने बताउने गरेका छन्, तर व्यवहारमा भने ठिक उल्टो नियति देखिएको छ।
यो जनयुद्ध दिवस विभाजित माओवादी धाराहरूलाई एउटै केन्द्रमा ल्याएर मनाउने र यो हामी त्यो प्रक्रियामा धेरै अगाडि बढी पनि सकेका थियौँ, तर केही तयारीको काम बाँकी रह्यो, जसले गर्दा यो जनयुद्ध दिवस विभाजित माओवादीहरूको एकताको दिवसको रूपमा पनि मनाउने मेरो इच्छा र हाम्रो पार्टीको प्रयास पुरै सफल हुन सकेको छैन।
अझ अचम्म त के छ भने जनयुद्ध प्रादुर्भाव गर्ने मध्येका एक डाक्टर बाबुराम भट्टराई माओवादी आन्दोलन नै त्यागेर नयाँ शक्तिको अभियानमा लागेका छन्। जनयुद्धले उठाएका मुद्दा पुरानो भएको, जनयुद्ध र माओवादीको आन्दोलन नै फेज आउट भएको भट्टराईको तर्क छ। जनयुद्धको 21 वर्षको यो अवधिमा माओवादीले त्यतिबेला उठाएका अधिकांश मागहरू त पुरा भएका छन्, तर नेपालमा माओवादी आन्दोलन नै झन्झन कमजोर बन्दै गइरहेको छ। एकले अर्काको नेतृत्व र अस्तित्व नस्वीकार्ने र आफूलाई मात्र क्रान्तिकारी देख्ने प्रवृत्तिका कारण पनि नेपालमा माओवादी आन्दोलन पछिल्लो समय जुटमा भन्दा पनि फुटमा बढी रमाइरहेको देखिन्छ। फुट्दै आएका माओवादी नामधारीमध्ये पछिल्लो समय भने दुई ठूला माओवादी एक हुने प्रक्रियामा छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राम चित्रकारका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।